मैले जुन कम्पिटिसनको होडमा मास्टर्स पनि एकैचोटि जोइन गरेको, ल फर्ममा पनि एकैचोटि स्टार्ट गरेको थिएँ, त्यो सबै कुरा ठप्प भयो। मेरो पढाइ पनि रोकियो, मेरो काम पनि रोकियो। त्यसपछि बिस्तारै एक हप्ता, एक महिना, 2 महिना गर्दै टाइम फ्लु बाई र 2 महिनासम्म पनि मैले काम नगर्दा जुन प्रकारको डिजास्टर आउँछ लाइफमा भन्ने सोचेको थिएँ, त्यो केही पनि भएन। Nothing had actually changed. यदि लाइफ एक्चुअली रेस थियो भने त ल तिमी फेल भयो र कोही फलाना फलाना चाहिँ पास भयो है भनेर त केही कुरा आउँथ्यो होला। अब यही फ्री टाइम पाइसकेपछि मैले आफ्नो बारेमा सोच्ने मौका पनि पाएँ। Why was I running so much भन्ने क्वेसनमा मैले एकदमै एकोहोरिएर सोचेँ। तपाईँले कसैको अर्ती उपदेश नलिँदैमा, कुनै कम्पिटिसनमा भाग नलिँदा अथवा तपाईँले अलिकति टाइम ग्याप लिनुभयो भने पनि तपाईँको लाइफमा यो युनिभर्समा खासै फरक पर्दैन। यो युनिभर्स, यो संसार एकदमै विशाल छ। हाम्रो पेसले यसलाई फरक पर्ने बिल्कुलै होइन। फरक हामी आफूलाई र हाम्रो मेन्टल हेल्थलाई मात्रै पर्ने रहेछ। यही कुराको रियलाइजेसनसँगै मैले पनि मेरो लाइफको जर्नी अब अलिकति चेन्ज गर्नुपर्ने रहेछ भनेर रियलाइज गर्न थालेँ। जिन्दगीका केही सबक एउटै घटनाबाट सिक्न सम्भव नहुने रहेछ। 14th May 2018. काश म हजुरहरूलाई यस्तै केही एउटा स्पेसिफिक र प्रिसाइज घटनाको बारेमा भन्न सक्थेँ। एउटा इन्सिडेन्ट, एउटा स्टोरी जसले मलाई जिन्दगीको सत्य सिकायो। केही स्टोरी हुन्छन् यस्ता, तर केही स्टोरी तपाईँको जिन्दगीमा घटि नै रहन्छन् जबसम्म तपाईँले त्यो स्टोरीको सिक आफ्नो जीवनमा लागू गर्नुहुन्न। आजको मेरो स्टोरी पनि अलि यस्तै प्रकारको छ। थ्री इडियट्सको डायलग थियो नि, "Life is not a race, you won't be broken अन्डा if you take some free time," or "Excellence के पीछे भागो, सक्सेस के पीछे नहीं।" यस्तो खालको डायलग्सहरू मैले एकदमै धेरै सुनेको हो, यहाँहरूले पनि सुन्नुभएकै होला। यो मुभी आफैमा मैले कतिचोटि हेरेको थिएँ। तर लाइफको केही कुराहरू चाहिँ आफ्नो लाइफमा नघटिकन सिक्न अलिक गाह्रै हुने रहेछ। सानैबाट मलाई एकदमै ब्राइट स्टुडेन्ट भनेर मानिन्थ्यो। केही गर्छ है जिन्दगीमा, मम्मी बाबालाई प्राउड बनाउँछ भनेर मेरो टिचर्सहरूले पनि भन्नुहुन्थ्यो। एकचोटि क्लास 8मा एउटा फिजिक्सको डेरिभेसनको प्रब्लम थियो, जुन चाहिँ हामीलाई म्यामले क्लासमा त्यति फोकस गरेर पढाउनु भएको थिएन। तर मलाई त्यो एकदमै इन्ट्रेस्टिङ लागेको कारणले गर्दा मैले घरमै गएर त्यो प्र्याक्टिस गरेको थिएँ। अब सरप्राइज क्वेसनको रूपमा त्यो क्वेसन हाम्रो एक्जाममा आयो and I was the only one from my class who could actually solve it. त्यस्तै गरी सोसियल स्टडिजमा "Naturally Nepal once is not enough" भन्ने टपिकमा सरले हामीलाई एसे लेखाउनु भएको थियो। त्यो एसेको टपिक मलाई यति राम्रो लागेको थियो, मैले घरमै गएर पढेँ प्लस प्र्याक्टिस पनि गरेँ। अनि नेचुरली एक्जाममा जब आयो, I could perform well. मैले ब्र्याग गरेको होइन, just bear with me. यी सबै कुरामा मैले इन्ट्रेस्ट भएर यी सबै कुराहरू यस्तो राम्रोसँग र सक्सेसफुल्ली गर्न सकेको थिएँ। त्यतिखेर अरूभन्दा धेरै मार्क्स लिएर आउने अथवा यो टिचरबाट स्याबासी पाउने भन्ने कुरा मेरो दिमागमा छँदै थिएन। भ्यालिडिटीमा फोकस थिएन, आफ्नो ग्रोथ र आफ्नो सिकाइमा फोकस थियो। तर विथ टाइम हामीलाई जिपिए कति आयो भनेर सोध्नुको साटो सबैभन्दा धेरै जिपिए आयो कि आएन भनेर सोध्न थालियो। त्यसपछि अब तिमी के गरिरहेको छौ भन्ने प्रश्नमा तिम्रो साथी पनि के गरिरहेको छ भनेर एउटा कम्पेरिटिभ एनालिसिस पनि देखिन थाल्यो। के बोल्ने, कसरी बोल्ने, के लगाउने, कसरी आफूलाई प्रस्तुत गर्ने, यो सबै कुरामा सोसाइटीको अप्रुभल चाहिन्छ भन्ने एउटा ठप्पा नै लाग्यो। र यदि सोसाइटीले केही कुरालाई सक्सेस भनेन भने त त्यो कुरा एक्चुअलमा सक्सेस नै होइन भन्ने माइन्डसेट पनि मेरो डेभलप हुन थाल्यो। अब सोसाइटीको लागि एउटा सक्सेसफुल ल ग्रेजुएट को हो त? ग्रेजुएसन पछि यो क्वेसनले मलाई सुत्न दिँदैन थियो। आफ्नो इन्ट्रेस्ट भन्दा पनि what does the society consider best भन्ने कुरामा फोकस गरिसकेपछि बेस्ट रिजल्ट आउने कुरा त झन् हुँदै भएन।
मेरो एक्चुअली एडभाइस दिने मान्छेहरू पनि त्यस्तै त्यस्तै हुनुहुन्थ्यो। एक दुईजना सिनियरसँग कुरा गरेको थिएँ मैले। एउटा सिनियर अङ्कलले त तिमीले लास्ट टाइम ग्रेजुएट हुने बित्तिकै लोकसेवा दिएनौ, तिम्रो साथीहरूले दिएर नाम निकालिसक्यो, अब त तिमीलाई ढिलो भइसक्यो, दिन मिल्दैन, अरू कुनै बाटो समात्नुपर्छ, किनभने लोकसेवातिर गयो भने त you will have to call them sir or ma'am भन्ने जस्तो खालको एडभाइसहरू पनि पाउन थालेँ मैले। आत्तिएँ म। अब न्याय कानुन क्षेत्रको लोकसेवामा मलाई इन्ट्रेस्टै थिएन, त्यही पनि आत्तिएँ। अब एकदमै हेक्टिक सेड्युलमा आफ्नो करियर बनाउनु पर्यो भनेर मैले झनै अब सोसाइटीबाटै एडभाइस माग्न थालेँ। त्यसपछि कर्पोरेट लमा एकदमै स्कोप छ, प्रेस्टिज पनि छ, पैसा पनि छ, हाम्रो सिनियर्सहरूले पनि यही गर्दै हुनुहुन्छ भनेर एडभाइस पाइसकेपछि म गएँ, टप ल फर्ममा गएँ, कर्पोरेट ल फर्ममा, अनि इन्टरभ्यू दिएँ, सिलेक्ट पनि भएँ, अनि त्यसपछि कन्ट्र्याक्ट साइन गरेर पनि आएँ। फनी थिङ is मलाई कर्पोरेट लमा इन्ट्रेस्टै थिएन। इनफ्याक्ट मैले मेरो 5 इयर्सको ल स्कुलमा corporate law, business law as स्पेसलाइजेसनको रूपमा एउटा सब्जेक्टको रूपमा पनि चुज गरेको थिइनँ। तर कम्पिटिसन र बेस्ट हुने यो जुन होड थियो त्यसको लागि मैले कर्पोरेट लमै जानुपर्छ भनेर यही कुरालाई अघि बढाएँ। I was doing everything that a successful law graduate was supposed to do. मैले बारमा टप गरेको थिएँ, टप ल फर्ममा मेरो कन्ट्र्याक्ट थियो, 5 वर्षको कलेजको भागदौडले गर्दा मेरो सिभी एकदमै स्ट्रङ भएको थियो। तर मलाई राति निन्द्रा लाग्दैन थियो। What am I doing with my life भनेर जतिखेर पनि क्वेसन सोधिरहेको हुन्थेँ आफैलाई। एङ्जाइटी थियो एकदमै, खुसी हुन सकिरहेको थिइनँ, तर रोकिन पनि सकिरहेको थिइनँ, because यदि म रोकिएँ भने त कोही अरूले मलाई उछिनेर अगाडि जाने भयो। So that was the only choice I knew. एकदमै स्ट्रेस थियो, एकदमै एकदमै फास्ट पेस लाइफ थियो, but I thought that was my only option, so I did not stop. अब यस्तो सिचुएसनमा हुँदा कोभिडको लकडाउन स्टार्ट भयो। मैले जुन कम्पिटिसनको होडमा मास्टर्स पनि एकैचोटि जोइन गरेको, ल फर्ममा पनि एकैचोटि स्टार्ट गरेको थिएँ, त्यो सबै कुरा ठप्प भयो। मेरो पढाइ पनि रोकियो, मेरो काम पनि रोकियो। त्यसपछि बिस्तारै एक हप्ता, एक महिना, 2 महिना गर्दै टाइम फ्लु बाई र 2 महिनासम्म पनि मैले काम नगर्दा जुन प्रकारको डिजास्टर आउँछ लाइफमा भन्ने सोचेको थिएँ त्यो केही पनि भएन। Nothing had actually changed. यदि लाइफ एक्चुअली रेस थियो भने त ल तिमी फेल भयो र कोही फलानु फलानु चाहिँ पास भयो है भनेर त केही कुरा आउँथ्यो होला। अब यही फ्री टाइम पाइसकेपछि मैले आफ्नो बारेमा सोच्ने मौका पनि पाएँ। Why was I running so much भन्ने क्वेसनमा मैले एकदमै एकोहोरिएर सोचेँ। अब अर्ती उपदेश दिने काम भनेको हामी सबैजनाको डेफिनेटली हो, सोसाइटीको त अझ झनै हो। केही कुरामा तपाईँले गर्नुभएको काममा टिका टिप्पणी गर्ने काम पनि सोसाइटीको नै हो। अब यहाँ पनि सायद अहिले म त्यही अर्ती उपदेश नै दिइरहेको छु। तर यो अर्ती उपदेश लिने कि नलिने, अब आफूले कुनै काम गर्ने कि नगर्ने, त्यो कुरामा भने हाम्रो फ्रिडम हुन्छ। तपाईँले कसैको अर्ती उपदेश नलिँदैमा, कुनै कम्पिटिसनमा भाग नलिँदा अथवा तपाईँले अलिकति टाइम ग्याप लिनुभयो भने पनि तपाईँको लाइफमा यो युनिभर्समा खासै फरक पर्दैन। यो युनिभर्स, यो संसार एकदमै विशाल छ, हाम्रो पेसले यसलाई फरक पर्ने बिल्कुलै होइन। फरक हामी आफूलाई र हाम्रो मेन्टल हेल्थलाई मात्रै पर्ने रहेछ। यही कुराको रियलाइजेसनसँगै मैले पनि मेरो लाइफको जर्नी अब अलिकति चेन्ज गर्नुपर्ने रहेछ भनेर रियलाइज गर्न थालेँ। त्यो व्हिलमा ह्यामस्टर जसरी दौडिन्छ त्यसरी नै लाइफमा आफू दौडिरहेको पाएँ मैले। र रोकियो भने त अब लाइफ नै ओभर हुन्छ भन्ने सोचेको थिएँ, बट अपेरेन्टली not. रोकिएँ म त्यत्रो टाइमसम्म, बट केही पनि भएन, life went on. In fact रोकिसकेपछि मलाई एक्चुअली खुसी के कुराले दिँदो रहेछ भन्ने कुरा रियलाइज गरेँ मैले। मलाई कन्टेन्ट क्रिएट गर्न मन लाग्थ्यो। मेरो लको डिग्रीले मलाई कसरी लिगल कन्टेन्ट क्रिएट गर्ने भन्ने कुरामा हेल्प गर्यो, कसरी आफ्नो घरमै बसेर सोसियल मिडियाबाट मान्छेलाई हेल्प गर्न मिल्छ भन्ने कुरा सिकायो। सोसाइटीले हामीलाई लको फिल्डमा जुन तरिकाले फर्मल हुनुपर्छ, फर्मल रूपमा कि त तिमी ल फर्म जानुपर्छ कि त एकैचोटि प्रोफेसर भएर एकदमै फिलोसफिकल रूपमा पढाउन थाल्नुपर्छ, 10-12वटा आर्टिकल एकैचोटि लेख्नुपर्छ, कि त अब कानुन तथा न्यायमा शाखा अधिकृतको इक्जाम दिनुपर्छ, होइन भने आइएनजिओ वा एनजिओमा युएनमा मजाले पैसा कमाउने गरी काम गर्नुपर्छ भनेर जुन बक्स बनाएको छ त्यो बक्समा फिट नहुँदा पनि हुँदो रहेछ भन्ने कुरा पनि रियलाइजेसन भयो।
सोसाइटीले जे कुरा गर्दा तपाईँलाई स्याबासी दिन्छ, त्योभन्दा अतिरिक्तको बाटो पनि तपाईँले रोज्न मिल्छ भन्ने कुरा पनि रियलाइज भयो। धेरै पछि लाइफमा रेस बिर्सिएर र समाजले के कुरामा स्याबासी दिन्छ भन्ने बिर्सिएर मैले मेरो टिकटकको जर्नी थालेको थिएँ। सायद खुसी भएर आफूलाई आएको कुरा, आफूलाई आउने कुरा त्यसरी प्रस्तुत गर्दाखेरि पब्लिकलाई पनि त्यो कुरा थाहा हुन्छ। सबैजनाले मेरो कन्टेन्ट मन पराउनु भयो र म डिजिटल लयरको रूपमा चिनिन थालेँ। बिस्तारै बिस्तारै नेसनल न्युज पेपर्सहरूले पनि मेरो स्टोरी कभर गर्न थाल्नुभयो र यही जर्नीमा अघि बढ्दा बढ्दै मैले मेरो इन्ट्रेस्टको फिल्डमा पढाउने साथै रिसर्च गर्ने पनि मौकाहरू पाएँ र अलिकति टाइम लिएर आफूले सोचिसकेपछि मेरो इन्ट्रेस्टको, मेरो करियरलाई हुने खालको जब कुन कुन हुन्छ होला भनेर आइडेन्टिफाई गरेर त्यस्तो जबमा अप्लाई पनि गर्न थालेँ र इभेन्चुअली अघि जुन भनिएको थियो लिगल स्ट्यान्डर्ड्सहरू, त्यस्तो मध्ये वान अफ the reputed प्रोफेसनमा पनि अहिले म इन्भल्भ छु। अघि भनेको थिएँ नि, क्लास 8मा त्यो फिजिक्सको डेरिभेसन आफ्नो इन्ट्रेस्टमा गरेको कारणले गर्दा अनएक्सपेक्टेड बेनिफिट इक्जाममा आएको थियो भनेर। त्यसै गरी भ्यालिडिटीको कुरा नसोचिकन र सोसाइटीको एक्सपेक्टेसनको कुरा नसोचिकन जब आफ्नो इन्ट्रेस्टको विधामा म अघि बढेँ, तब करियरबाट पनि अनएक्सपेक्टेड बेनिफिट पाएँ। अब यो स्टोरी आज सेयर गर्ने कि नगर्ने भन्ने कुरामा मलाई डेफिनेटली कन्फ्युजन थियो। सायद अब यङ्गर जेनेरेसनलाई डिभिएट गरेको हुन्छ कि होइन, अब आइडियल्स भनेको त इम्पोर्टेन्ट हो, फर्मल कुरा त चाहिन्छ लिगल फिल्डमा भनेर मलाई अलिकति डर चाहिँ लागेको थियो। तर अब युनिभर्सको साइन भनौँ, हिजो भर्खरै यही स्टोरीको बारेमा सोचिरहेको बेलामा एउटा टिकटक भिडियो देखेँ मेरो वान अफ the favourite इन्फ्लुएन्सर्सको, Korean vegan भन्ने। र उसले के डिसिजन लिएको थियो भन्दा त्यो टिकटक भिडियोमा अब आफ्नो फुल टाइम ल फर्ममा जब छोडेर फुल टाइम कन्टेन्ट क्रिएटर बन्ने भनेर उसको डिसिजन त्यो भिडियोमा थियो। उसले के भन्यो भन्दा, अब म मेरो भोइस पब्लिकको माझमा पुर्याउन चाहन्छु र यो गरिराख्दा मैले यत्रो वर्षसम्म ल फर्ममा सिकेको स्किल्सहरू पनि युज गर्छु भनेर स्टेटमेन्ट दिएको थियो। अब इमेजिन गर्नु, ल फर्ममा वेल पेइङ जब छोडेर कोही फुड रिलेटेड कन्टेन्ट बनाउँछ भने हाम्रो सोसाइटीको रेडारमा सक्सेसको लेभलमा कति झर्छ। अब यदि उसले त्यो सक्सेसको रेडारको बारेमा सोचेको भए अथवा सोसियल आइडियल्स अथवा सोसियल एक्सपेक्टेसनको बारेमा सोचेको भए न ऊ कोरियन भिगन हुन्थ्यो र न म डिजिटल लयर हुन्थेँ। यदि सोसाइटीको आइडियल्स र भ्यालिडिटी लाइफ चेन्जिङ हुने भएको भए सायद म आज हजुरहरूसँग मेरो अरू कुनै जब रिलेटेड कथाहरू सुनाइरहेको हुन्थ्यो होला। तर आज म यहाँ हजुरहरूसँग as a simple TikTok lawyer, as a digital content क्रिएटरको रूपमा उपस्थित छु। अब सोसाइटीको सबै आइडियल्स, एक्सपेक्टेसन नमान्नु पनि मैले भनेको होइन। तपाईँको इन्ट्रेस्टसँग अलाइन हुन्छ, तपाईँको पर्पस अफ लाइफसँग अलाइन हुन्छ भने definitely go ahead with it. तर सोसाइटीको एक्सपेक्टेसन, सोसाइटीबाट भ्यालिडिटी, सोसाइटीबाट आफूले एक्सपेक्ट गर्ने भ्यालिडिटीले चाहिँ तपाईँको इन्ट्रेस्ट, तपाईँको क्रिएटिभिटी र तपाईँको प्यासनलाई ओभरकम गर्ने अथवा ओभरलुक गर्ने मौका चाहिँ तपाईँ नदिनु होला। भ्यालिडिटी आफैभित्रबाट आउँदा दिगो हुन्छ। यदि अरूको एक्सपेक्टेसनमा र अरूको आइडियल्समा तपाईँले आफ्नो लागि भ्यालिडिटी खोज्नुभयो, आफ्नो आइडेन्टिटी उनीहरूको भ्यालिडिटीमा खोज्नुभयो भने तपाईँको लाइफ नेभर एन्डिङ रेस हुन्छ र त्यही अनुसारले बित्छ पनि।